सल्यान जिल्लाको बागचौर 4 पेदीखोलाका खुमराज बस्नेतले अब आफ्नो पुराना दिन अनि पुरानो संस्कृतिको याद यही बाँसुरीको धुनसँग साट्ने गर्छन्। उमेरले 27 मात्र पुगेका खुमराजले पुराना दिन पुरानो याद भन्दै गर्दा नेपाली बाजागाजा र संस्कृतिले साँच्चीकै साथ छोड्दै गएको महसुस हुन्छ। साथीभाइसँग मिलेर पूजाआजामा जान्थ्यौँ। मादल बजाउने, बाँसुरी बजाउने र गीत गाउनेको एउटा समूह नै हुन्थ्यो र रातभर रमाइलो गर्थ्यौँ। अहिले विदेशी गीतको तालमा समाज झुम्दै गर्दा मैले बजाएको बाँसुरीको धुन यी डाँडापाखा र मेरो मनले मात्र महसुस गर्छ भन्दै सुनाउँथे। उकाली ओह्राली गर्दै गर्दा बुवाले बजाएको बाँसुरीको धुन सुन्थेँ। पछि मलाई पनि यो वातावरणले महसुस गरायो। अहिले मेरो पीर कथा व्यथा बाँसुरीको धुनबाट यी डाँडापाखा, वनजङ्गल र खोलानालासँग साट्ने गर्छु र समय सान्दर्भिक गजल कविता पनि कोर्ने गर्छु भन्दै सुनाउँथे।
देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो, जनताहरू त्यसै मुनि फसे जस्तो लाग्यो। त्यो पनि होला अलिकति अब हराभरा हुन्छ के र होइन, गुराँसहरू फुलेको भावनात्मक रूपमा जो एरिया अलिकति सान्दर्भिकता छ त्यहाँ अलिकति प्रतिभा सिक्नलाई सजिलो पनि हुँदो रहेछ कि।
नेपालीपनको माया बोकेको सल्यानी प्रतिभाको सम्मानका लागि तपाईले एक लाइक एक सेयर गर्दै जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। नमस्कार, तपाईँ यवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ। निकै मिठो बाँसुरीको धुन सुनाउनु भयो। वातावरणले पनि यस्तै बाँसुरीको धुन खोजिरहेको छ। वास्तवमा तपाईँलाई यवान टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय बताइदिनुहोस् अब।
मेरो नाम खुमराज बस्नेत, मेरो घर चाहिँ सल्यानभित्रको बानपा 4 पेदी खोला पर्छ।
यति मिठो धुन बजाउनुहुन्छ, यो डाँडा पाखाले पनि तपाईँको धुन त एकदमै मन पराउँछ होला नि, व्यक्तित्व कुरा भइहाल्यो होइन?
मन पराउँछ मानौँ।
कस्तो लाग्छ यो बाँसुरी बजाइरहँदाखेरि? तपाईँको बाँसुरीमा म त हराउँछु होइन, तपाईँ कतिको हराउनुहुन्छ आफै?
होइन, ठिकै लाग्छ। अब यो सेरोफेरोमा पहिलादेखि नै अलिअलि अलिअलि बजाउँदै आइयो, अनि अहिले त हल्का ब्याकग्राउन्ड छोडे अवस्था हुन्छ चाहिँ, तर पनि आफूलाई चाहिँ मनपर्छ आफ्नो प्रतिभा।
कति वर्षदेखि बजाउन थाल्नु भएको थियो तपाईँले?
मेरो एसएलसी भने 65तिर हो क्यारे, त्योभन्दा पनि 400 वर्ष अगाडिदेखि नै मैले बजाउँथेँ। स्कुलमा अलिकति प्राथमिकता पाउँथ्यो मेरो यो बाँसुरीले।
कसको प्रेरणा मिल्थ्यो यो सिक्नुपर्छ भनेर तपाईँलाई? कोबाट सिक्नुभयो तपाईँले?
हुनुहुन्थ्यो हाम्रो यता एकजना भरत चन्द भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ टिचरको रूपमा पेदी खोलामै हुनुहुन्छ। अनि यताको एकजना शिवपन भन्ने हुनुहुन्थ्यो, उहाँहरूले पहिल्यैदेखि बजाउने होइन, अनि नाचगान हेर्न पनि सँगसँगै जाने। त्यसपछि उहाँको कुरा मन पर्थ्यो, मन पर्दाखेरि मैले मन परेको कुरालाई निरन्तरता दिएँ। अनि उहाँहरूले नसिकाएरै मैले सिकेँ के।
बाँसुरीको केही सिक्नुपर्छ नि सङ्गीत होइन, सिक्नुभयो कि सिक्नु भएन बाँसुरी सम्बन्धी?
बाँसुरी सम्बन्धी त्यस्तो विधिवत रूपमा त सिकिएन, तर चाहिँ पहिलादेखि आफैले अब त्यो मानौँ न अलिकति विधिवत रूपमा सिकिएन र पनि चाहिँ त्यो लेभलमा चाहिँ गइयो, जे होस् बजाउन चाहिँ सिकियो। कतिपय सबै गीतहरू बजाउन सकिन्छ भन्ने त होइन, तर पनि प्रायः लोकगीतहरू।
तर मिठो बजाउनु हुँदो रहेछ एकदम। तपाईँको बाँसुरी सुनेर मलाई त यहीँ अझै एक दुई दिन बस्न मन लाग्यो वास्तवमा। तपाईँको बाँसुरी सुनेर मैले फर्स्ट टाइम यसरी लाइभ बजाएको सुनेर देखेँ पनि। गाउँघरमा त नाचगान हुन्छ अनि मादल र बाँसुरी बजाउनेलाई त अलिक विशेष प्राथमिकता दिइन्छ। तपाईँलाई चाहिँ कतिको विशेष रूपमा हेरिन्छ नाचगानमा?
हजुर हजुर, पहिला अब हेरिन्छ भन्दा पनि हेरिन्थ्यो होइन, अलिकति हाम्रो अलि पहिला थियो हाम्रो त्यो पिरियड। एजको आधारले पनि मानौँ 18-20 वर्षको उमेरमा चाहिँ अब नजाने भनेको ठाउँमा हुन्छ नि कुनै गाउँहरू ठाउँहरू, म त्यो गाउँमा जाँदैन भन्ने भाव हुन्छ तर त्यही ठाउँमा पनि गइन्छ क्या, आफूलाई चासो हुन्छ, त्यो एउटा पिरियड एज पनि हुन्छ। र त्योबाट अलिकति माथि आइसकेपछि अब अलि त ब्याक त भएको छ, तर पनि गइन्छ, अझै प्राथमिकता पाइन्छ भनौँ न।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 27 वर्षको भएँ।
27 वर्ष हुनुभयो। एउटा मिठो फेरि बाँसुरीको धुन अथवा कुनै गीत सुनौँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँला।
ल, मैले एउटा अब के अरे गीतमा बजाइन्छु, तिम्रो घरमा नौमती बजाउँदा भन्ने छ नि, त्यो चाहिँ
यति मिठो बजाउनु, नौमती बजाउँदा होइन, यो एकदम चर्चित गीत पनि थियो एकताकाको, अझै पनि सुन्न
कोमल अधिकारीले गाएको जस्तो लाग्छ। उहाँको स्वर पनि मन पर्थ्यो।
कमल अधिकारीले
त्यसपछि अब बाँसुरीबाट पनि मन परे जत्तिकै बजाइयो, प्रयास गरियो।
जस मजाको बजाउनु हुँदो रहेछ। तपाईँको बाँसुरी सुनेर कोही रोएको छ कि छैन? त्यस्तो पल कोही छ?
रोएकै त छैनन् होला होइन, तर चाहिँ अब कुनै कार्यक्रमहरूमा बजाउँदाखेरि स्कुलमा बाँसुरी बजाउनेहरू धेरै हुनुहुन्थ्यो पेदीखोला स्कुलमा हाम्रो पिरियडमा, र पनि उहाँहरूले मलाई सेलेक्ट गर्नुहुन्थ्यो, बजाउनु न तपाईँ भनेर, आफूले बजाउने आफ्नो प्रतिभालाई ब्याक गरेर मलाई बजाउनुहोस् भन्नुहुन्थ्यो। अब त्यहाँ धेरै मान्छे पनि हुनुहुन्थ्यो होइन, ठुला मान्छेहरू मानौँ अब अतिथिहरू यताउति सबैले चाहिँ राम्रै बजाउनु हुँदो रहेछ भन्ने कुरा अलिकति प्रशंसा गर्नुहुन्थ्यो, जे होस् मानौँ।
बजार एरियाभन्दा गाउँतिर आयो भने, अलि माथि पहाडी भेगमा गयो भने मादल बजाउने, गीत गाउनेदेखि लिएर सारङ्गी बजाउने, मुरली बजाउने नसिकेर पनि हुनुहुन्छ। यो चाहिँ के, यो ठाउँले प्रभाव पार्दो रहेछ अथवा के रहेछ यस्तो?
त्यो पनि होला, अलिकति अब हराभरा हुन्छ के अरे होइन, गुराँसहरू फुलेको भावनात्मक रूपमा जो एरिया अलिकति सान्दर्भिकता छ त्यहाँ अलिकति प्रतिभा सिक्नलाई सजिलो पनि हुँदो रहेछ कि,
नेपालको राष्ट्रिय फुल पनि तपाईँकै ठाउँमा फुल्छ, एकदमै मजा मान्नुहुन्छ, मजा लाग्छ होला नि यो देख्दाखेरि, आफूलाई धेरै निकै भाग्यमानी ठान्नुहुन्छ होला नि होइन?
गौरव नै लाग्छ। हुन त अब आफ्नो ठाउँ जसलाई पनि मनपर्छ, आफ्नो ठाउँलाई चाहिँ मलाई मन पर्दैन भनेर भन्न पनि मिल्दैन एउटा कुरो होइन, र मन पनि पर्छ सबैलाई, तर त्यसमा पनि हाम्रो ठाउँ जे होस् आफूलाई एकदम राम्रो नै लाग्छ।
फेरि एउटा गीत सुनौँ, त्यसपछि पारिवारिक अवस्था पनि जोडौँला। तपाईँले गीत पनि राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ भन्ने सुनेको छु मैले, के हो त्यो?
गीत पनि गाइन्थ्यो, पहिला चाहिँ गाइन्थ्यो, अब अलिकति साइड छोडिदिएको छ, व्यापार व्यवसायतिर लागिसकेपछि अब नाचसाच हेर्न दोहोरी गाउन खासै गइँदैन।
तपाईँको बाँसुरीको धुन त म चर्चै गर्न सक्दिनँ, हाम्रा दर्शकले पक्कै पनि मूल्याङ्कन गर्नुभयो होला, मन पराउनु भयो भने लाइक सेयर पक्कै पनि गर्नुहुनेछ। यो कुरालाई यहीँ राख्दै अब पारिवारिक कुरातिर जाउँ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी त अब धेरै छौँ, एउटा बुवाको छ भाइ छोराहरू हो के अरे हामीहरू होइन, छ भाइ छौँ हामीहरू।
दिदीबहिनी नि?
बहिनी एउटा मात्रै छ, बहिनीले उता पढिरहेको छ काठमाडौँतिर, दुईवटा दाइ यतै बस्नुहुन्छ, अरू प्रायः व्यवसायमै छौँ भनौँ न। मेरो अर्को दाइ चाहिँ अमेरिका हुनुहुन्छ, टिकाराम बस्नेत भन्ने, यस्तै छ।
अमेरिकामा भएको दाइलाई एउटा सन्देश छोड्नुहोस् त्यसो भए।
अमेरिकामा भएको दाइले चाहिँ अब कुरा चाहिँ भइरहेको छ अहिले यो सञ्चारको उसले गर्दाखेरि, र पनि अब यो चाहिँ यो जो अहिले भइरहेको छ हजुरको देनबाट यो भिडियो, यो चाहिँ उहाँले हेर्नुहुनेछ र मेरो प्रतिभालाई चाहिँ फेरि दोहोऱ्याउनु हुनेछ। उहाँले सुन्नुभएको छ पहिला पनि होइन, फेरि पनि अहिले 4-6 वर्षको अन्तरालमा उहाँले यो सुन्नु होला भन्ने कामना गर्दछु होइन। र हामी पनि यहाँ कुशलै रहेको कुरा पनि थाहा पनि छ, तर फेरि पनि उहाँलाई जानकारी गराएँ।
जानकारी गराउनुहुन्छ। ठिक छ, तपाईँहरू ठ्याक्कै एउटै घरमा बस्ने परिवार चाहिँ कतिजना हुनुहुन्छ? तपाईँ विवाहित हो?
हामी अहिले मेरो छोरी छ, अनि हाम्रो म्याडम, छोरी, म र बुवा हुनुहुन्छ अहिले। आमा चाहिँ अब उता दाङतिर जानुभएको छ अहिले कारणवश। 5-6 जनाको परिवार छ भनौँ न अहिले तत्काल घरमा।
यो बाँसुरी कहिले कसो घरमा बजाएर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
सुनाइन्छ। पहिला अब सुनिन्छ, हाम्रो के अरे बुवाले नि बजाउनुहुन्थ्यो अरे, अब सायद उहाँको त्यो अलिकति सरेको होला नि त, भनिन्छ नि त, अब त्यो अगाडिका उहाँहरूको वंशानुगत गुण सर्छ भन्छन् नि, त्यस्तो भएको पनि होला र मन पराउनुहुन्छ जे होस् परिवार।
के भन्नुहुन्छ? बुवाले अहिले बजाउनुहुन्छ कि बजाउनुहुन्न?
अहिले खास बजाउनुहुन्न उहाँहरू, पुराना मान्छेहरूको एउटा त्यो ठाडो मुरली हो कि के भन्छ नि, हजुर बाँसुरी भन्दा पनि मुरली भन्छ होला त्यसलाई, त्यस्तो ठाडो टाइपको बजाउनु हुन्थ्यो अरे। मैले त अब उहाँहरूको सुन्ने कुरा भएन, हामीहरूकै एजमा होला उहाँले बजाएको सायद होइन।
ठिक छ, एक कुरालाई जोडौँला अलिकति। यो बाँसुरी बनाउनु मात्र बजाउनु मात्रै हुन्छ कि बनाउनु पनि हुन्छ तपाईँले?
बनाइन्छ पहिला त अब आफैले बनाएकै बाँसुरी बजाउने बनाइन्थ्यो, बनाउँदै फेरि अब त्यसलाई मन परेन भने फेरि बनाउने, अलिकति त्यो चासो हुन्थ्यो नि त त्यतिखेर बनाइन्छ। तर चाहिँ अब त्यो यो त्यति मिल्ने नमिल्ने कुरा हुन्छ के र।
ठिक छ, हाम्रो दर्शकलाई फेरि एउटा गीत सुनाइदिनु न बाँसुरीबाटै। बाँसुरी सँगसँगै गजल सङ्ग्रह पनि मैले त्यहाँनिर देखिरहेको छु, यसको बारेमा थोरै त्यो किताब हातमा लिएर बताइदिनुहोस् न।
यो चाहिँ अब मैले के अरे 2072 वैशाख जो 12 गतेको चाहिँ भूकम्प गएको थियो नि, त्यो पिरियडमा मैले निकालेको हो यो। यो चाहिँ यसमा धेरै कष्ट गर्नु पनि परेको थियो गजल निकाल्ने क्रममा। अब यो चाहिँ गजल निकाल्ने साइडहरू थाहा नभएर होइन, कता कता निकाल्नुपर्छ त्यो सबै थाहा नभएर दौडधुप धेरै भएर त्यसको बावजुद निकाल्ने हो गजल। यसमा चाहिँ मानौँ गजलको यो शीर्षक नै प्रयास छ होइन, यो पहिलो प्रयास पनि हो 72 सालमा निकालेको। यसमा चाहिँ कतिपय राम्रा पनि होलान्, कतिपय नराम्रा पनि होलान्। हामीले अगाडि कुरा गरे जस्तो आफ्नो चिज होइन, आफ्नो ठाउँ आफूलाई राम्रो त लागिहाल्छ। दर्शकहरूले मानौँ अब यो सुन्नेहरूले, सर्जकहरूले ठिकै मन पराइदिनु भएको थियो।
बाँसुरी पनि बजाउनुहुन्छ, गजल पनि लेख्नुहुँदो रहेछ, अनि पहिला दोहोरी पनि गाउँथे भन्नुभयो। तपाईँको चासो एकातिर अनि पेसा एकातिर भए जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो भयो नै, लिगली रूपमा गएन मानौँ होइन। पहिलादेखि नै म ठिक छ त म्युजिक क्षेत्रमा लाग्नुपर्छ, मैले त्यही अनुसार प्र्याक्टिस गर्नुपर्छ भन्ने भइदिए भए हुन्थ्यो होइन। त्यो खालको भएन, त्यत्तिकै मानौँ विधि प्रक्रियाहरू पुरा नगरेर गाउने पनि गाइयो। यस्ता खालका मानौँ सहायक कुराहरू हुन्छन् नि, खेलकुदमा पनि चासो लगियो, त्यो पनि अब खेलकुद सम्बन्धीका प्रायः खेलहरू आउँछ मलाई होइन।
यसो सल्यान भनेपछि त भलिबल बढी खेलिन्छ होइन?
भलिबल अलि बढी खेलिन्छ त्यसमा। अहिले अब अलि नयाँ जस्तो हाम्रो लागेको नयाँ खेल जस्तो भने ब्याडमिन्टन पनि अहिले बिस्तारै चल्छ होइन। तिनीहरू हल्का खेलकुदहरू खेल्ने, गीत गाउने, मादल बजाउन पनि आउँछ मलाई चाहिँ होइन। अनि अब यस्तो खालको जो जो सहायक कुराहरू छन् त्यसमा नै बढी लगाव थियो पहिला। ठ्याक्कै यसलाई चाहिँ आफ्नो जिम्मेवारी बोध हुँदाखेरि अब जिम्मेवारी बोध गर्नुपर्ने हुन्छ नि त परिवारमा होइन। त्यो पिरियडमा यिनी चिजहरूलाई अलिकति ब्याक गरेर पेसेवर बन्नु पर्यो हो।
व्यवसाय के गर्नुहुन्छ?
मेरो तयारी कपडाहरू बेच्छु के अरे फ्यान्सी।
फ्यान्सी छ।
फेन्सी छ अनि फर्निचर पनि छ र हार्डवेयर पनि छ हाम्रो। दाइ पनि अब व्यापारी नै भएको हुनाले हामी सबैले मिलेर गरिरहेछौँ।
भनेपछि सल्यानको बाङ्गे राखुरीमा जो जमाएरै बस्नु भएको छ।
ठिकै छ भनौँ, गाउँले व्यापार हो, सन्तुष्ट हुनु पर्यो।
ठिक छ, यो गजल सङ्ग्रहबाट एउटा मिठो गजल सुनाइदिनु न हाम्रो दर्शकलाई।
हजुर, अब यो गजलमा एउटा देशप्रेम, देशमा भए गरेका यिनी गतिविधिहरू होइन, चित्त नबुझेका कुरा भनौँ न, यसमा थोरै समेट्न खोजेको छ। देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो, जनताहरू त्यसै मुनि फसे जस्तो लाग्यो, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो। एउटा तालको डुङ्गा चलाउने त्यो चालक, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो, जनताहरू त्यसै मुनि फसे जस्तो लाग्यो, एउटा तालको डुङ्गा चलाउने त्यो चालक सँगसँगै तालभित्रै खसे जस्तो लाग्यो, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो। कसम भन्छन् यी सङ्घर्ष पुरा पुरा देशको निम्ति, कसम भन्छन् यी सङ्घर्ष पुरा पुरा देशको निम्ति, तर एक्लै अर्कोलाई मार्न बसे जस्तो लाग्यो, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो। के के गर्छौँ भनिकन आश्वासनमा यतातिर, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो, जनताहरू त्यसै मुनि फसे जस्तो लाग्यो, के के गर्छौँ भनिकन आश्वासनमा यतातिर, विषै छर्ने सर्पले झै डसे जस्तो लाग्यो, देशै आज बङ्करभित्र पसे जस्तो लाग्यो। हाम्रो देश बङ्करभित्र पसे जस्तै लाग्यो, जनताहरू त्यसै मुनि फसे जस्तै लाग्यो। हजुर, यो चाहिँ अहिलेको वास्तवमा राजनीतिक परिवेश अहिलेसम्म पनि यो गजल चाहिँ प्रासङ्गिक छ जस्तो लाग्छ होइन। देश
एकदमै मन छुने अनि देशको अवस्था अहिले पनि यो गजलले बोकिरहे जस्तो महसुस भयो। के सम्झेर लेख्नुहुन्थ्यो त्यति बेला? के के आउँथ्यो मनमा, यस्तो शब्द कसरी आउँथे?
यो चाहिँ सबै कुरा चाहिँ यो गजलकारहरू, कविहरू मानौँ होइन, अलिकति काल्पनिक कुराहरूमा तदारुकता दिने मान्छेहरूलाई अरू कसैले केही गरिदिनु पर्दो रहेछ कि सर होइन। अरूको कथा जे भए गरेको छ गतिविधिहरू, त्यही गतिविधिलाई नै एउटा कृतिको रूपमा ल्याउने हो। देशमा त्यही भएको थियो, उतार चढाव तानातान होइन, देशलाई दिन खोजेका कुराहरू चाहिँ अब जिम्मेवार व्यक्तिहरूले दिन नसकेको, यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ यो गजल फुरेको हो।
उति बेला समय सान्दर्भिक थियो र अहिले कतिको यो गजलले ठाउँ पाउँछ जस्तो लाग्छ यो देशको अवस्था हेर्दा?
अहिले पनि जे होस् ठाउँ पाउँछ। यसले चाहिँ अब सबै नराम्रा गतिविधिहरू गर्ने मान्छेहरूलाई सबैलाई समेट्छ भन्ने त हुँदैन होइन। गजलको प्राय एउटा साइड हुन्छ यस्तो साहित्य विधाहरूको, त्यो साइड अनुसार चाहिँ नेताहरूले भनौँ न समग्रमा नेतागणहरूले देशको निम्ति जो चाहिँ चुनाव लड्ने बेला जे आश्वासन दिइया हुन्थ्यो, जे नाराहरू हुन्थे, जे विधि विधानहरू हुन्थे होइन, तिनीहरू चाहिँ अहिले भएन। जनताले जे जे पाउनुपर्ने हो त्यो पाएन होइन। अब मानौँ अब हुन त के के भएको छ नेपालमा, भ्रष्टाचारका मुद्दाहरू के के भइरहेछन् होइन, अख्तियारले कहाँ के गरिरहेछ, कता के गरिरहेछ, अख्तियारभित्रै पनि के के भइरहेछन्, तिनी गतिविधिहरू समेटा त छैन गजलले। र कुनै मानौँ न
कुनै मोडलाई चाहिँ समेट्छ
कुनै मोडहरूलाई त्यसरी समेट्छ।
यो कुरा रह्यो नै होइन। अब रोल्पा रुकुम सल्यान भन्ने बित्तिकै द्वन्द्वले पीडित भएको ठाउँ भनेर बुझिन्छ। तपाईँहरू चाहिँ कतिको चपेटामा पर्नुभयो द्वन्द्वको?
त्यो पिरियडमा परियो, जे होस् अलिकति गाह्रो नै हुन्थ्यो, सहज तरिकाले हिँड्न नसक्ने, सहज तरिकाले बोल्न पनि नमिल्ने। तपाईँ हामीहरू अहिले जो यसमा छौँ नि, हामी अहिले यसरी 4-6 जना बसेर चाहिँ कुरा गर्ने खालको वातावरण नहुने होइन, धेरै थियो। धेरै चाहिँ एकदम साँघुरिएर सानो एरियामा रहेर काम गर्नुपर्ने, जोगिनुपर्ने, एकदम त्रास थियो त्यति बेला। तर चाहिँ त्यही त्रासको फल चाहिँ जनताले जति पाउन सके हो नि, यो त अहिले लाग्छ यो चाहिँ परिवर्तन भन्ने कुरा आफसे आफ पनि भएको हुन्छ, तर आफसे आफ भएकै परिवर्तनलाई नै छिचोलेर अरू मान्छेहरूले, क्षमतावान मान्छेहरूले अलि छिटो द्रुत गतिमा विकास गर्नुपर्ने हो नि, त्यो विकास चाहिँ भएन।
त्यो चाहिँ भइरहेको छैन। ठिक छ, यो कुरालाई अब देशका नेताहरूले बुझ्नुपर्ने थियो, बुझ्दै पनि हुनुहुन्छ होला। यो कुरालाई यहीँ छोडौँ। अब तपाईँको सन्दर्भतिर लागेँ म। बाँसुरी बजाएर अब यत्तिकै गाउँघरमै बजाउने ठिकै छ, कसैलाई सुनाउने भन्ने मात्रै छ कि अरू केही कतै जान पाए हुन्थ्यो, बजाउन पाए हुन्थ्यो, कुनै कुनै प्रोग्राममा मेरो पनि प्रतिभा देखाउन पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, अब यो यतातिरको गाउँ सेरोफेरोमा भइरहेका हुन्छन् कार्यक्रमहरू मानौँ होइन, यस्तो ठाउँहरूमा त अलिकति माग चाहिँ हुन्छ हुन त, त्यतातिर गइन्छ। तर विधिवत रूपमा कुनै ठाउँमा गएर अब मानौँ न कलाकार बन्ने त्यस्तो खालको त होला जस्तो त लाग्दैन। मानौँ न अब ट्राई गर्ने पनि हुन पनि सक्छ होइन, तर अलिकति साइड छोड्या हुनाले अब सीमित मात्रामा धेरै मान्छेहरूलाई खुसी बनाउन चाहिँ सकिन्छ।
ठिक छ, कुराकानीको अन्त्य अन्त्यमा छौँ हामी। अन्त्यमा एउटा फेरि बाँसुरीबाट गीत सुनौँ, मिठो गीत, त्यसपछि अन्त्य गरौँला कार्यक्रमलाई। निकै मिठो सुनाउनुहुन्छ, अझै पनि सुन्न मन थियो, तर समय पाबन्दीका कारण हामी छुट्टिनुपर्छ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने, देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब हजुरहरूले पनि एउटा यो अवसर दिनुभयो होइन, अब सर्वप्रथम त तपाईँहरूलाई चाहिँ धन्यवाद दिनलाई छुटाउनु भएन, कन्जुसाइ गर्न भएन होइन। अब दोस्रो कुरा चाहिँ यो जो भिडियो भइराखेको छ यो युट्युबमा चाहिँ हजुरहरूको उद्देश्य पनि सफलतापूर्वक पुरा होस् होइन। अनि हाम्रो चाहिँ मानौँ न यो गाउँ सेरोफेरोमा रहेर चाहिँ अब सल्यानको बाङ्गेलाखुरीको सेरोफेरोमा रहेर हजुरहरू अलिकति टाढाबाट आएर हामीलाई चाहिँ यो उसमा बाँधिदिनु भयो। अब यो कष्ट गरे बापत चाहिँ धेरै मान्छेहरूले संसारमा जति मान्छेहरूले यो सञ्चार क्षेत्रहरूलाई सपोर्ट गरिराखेका छन् होइन, प्रयोग गरिराखेका छन्, उहाँहरू धेरैले मन पराउनु हुनेछ होइन। अनि सब्सक्राइबरहरू के के हुन्छ यो चाहिँ हजुरले चाहेको जस्तै होस् भन्न चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। अहिले छुट्यौँ।
धन्यवाद, नमस्कार।